Guys, namaste and welcome back to my channel Aaru Mix है। अनि सुरुमा चाहिँ सबैलाई ह्याप्पी तिहार, सबैजनालाई है। नेपालमा हुने, अब हामी त विदेशमा भएकोलाई अब तिहार न दसैँ सबै एकै नासको हो। ओके, सो आज चाहिँ म चर्चित जोडी को कुरा गर्न गइरहेको छु होइन। श्रीमानको नाम चाहिँ बखत बिस्ट हो होइन, उमेर 24 वर्ष। अनि श्रीमतीको नाम चाहिँ प्रतिभा बिस्ट हो होइन, उमेर 18 वर्ष। दुईजनाको चाहिँ कोलाबोरेसन चाहिँ दामी छ, दामी छैन अब कसरी भन्ने होइन। अब जस्ट लाइक अब एकजना चाहिँ लाइक यत्रो छ, अर्को चाहिँ लाइक यत्रो छ होइन। साइजमा हेर्नुहुन्छ भने अनि उमेरमा हेर्नुहुन्छ भने लाइक 24 18 उमेर it's like okay होइन, तर हाइट अनुसार पनि it's like super super looking cute होइन। अनि उनीहरूको बारेमा थोरै म कुरा गर्छु। त्योभन्दा अगाडि एउटा गीत सुन्नुहोस् है त। सो ओके, एउटा गीत सुन्नुहोस्।
धन बिनाको मन आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, सो स्टोरी त अब वाइल्ड फेमस छ होइन, अब सबजनालाई थाहा छ। त्यही पनि म अब हजुरहरूलाई थाहा छैन भने म सर्टकटमा सुनाइदिन्छु है त। ओके, सो यो चाहिँ एउटा बिहेको स्टोरी हो होइन। अब केटा बखत चाहिँ उहाँ के भन्छ दिदीको देवर समथिङ आफन्तको बिहेमा चाहिँ बोलाएको रहेछ। अनि त्यसपछि ऊ त्यसको लागि गएको रहेछ। अनि केटी चाहिँ कतापट्टि भन्दाखेरि घर, आफ्नो घरको नजिकै बिहे भएको चाहिँ, अनि त्यस्तै अब इन्भिटेसन सिन्भिटेसन थियो होला, अनि तिनीहरू त्यसरी भेटेका रहेछन् होइन। फर्स्ट टाइम त्यसरी भेटेका रहेछन्। त्यसपछि दुईजना भेटे, अनि त्यसपछि अब डान्स हुन्छ नि होइन, अल्ला रे बल्ला रे हो, त्यस्तो डान्समा चाहिँ अब दुईजनाको अब डान्स सान्स भयो होला। अनि त्यसपछि फोन नम्बर सोन नम्बर एक्सचेन्ज भएछ, त्यो दिन त्यत्तिकै भएछ होइन। अनि त्यसपछि तिनीहरूको लभ परेछ। लभ पऱ्यो भन्नाले 2-3 हप्ता 4 हप्ता जति तिनीहरूको अफेयर परेछ। अनि 3 हप्ता अफेयर परिसकेपछि अनि तिनीहरूले केटा कस्तो खालको आँट्यो, अब 3 हप्तैमै केटी भगाइदिएछ है। अनि भगाइदिएछ, अनि केटी पनि राजी। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि त्यो कुरा सुन्नुभन्दा अगाडि एउटा गीत सुन्नुहोस् फ्रम the wife है। अघि चाहिँ हस्बेन्डको हो, अहिले चाहिँ वाइफको।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै झन् मर्ने मान्छे।
उहाँहरू बस्ने रुम पनि हल्का एक झलक हेरिहाल्नु है त। ओके गाइज होइन, अब भिडियोको म कन्क्लुजन निकाल्छु होइन, निष्कर्ष। अनि मैले यो कन्क्लुजन चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको छु। एउटा चाहिँ positive aspects and another is negative aspects होइन। अब सुरुमा चाहिँ फर्स्ट कम फर्स्ट होइन, पोजिटिभ एस्पेक्ट्समा चाहिँ म लागेँ। अब पोजिटिभ एस्पेक्ट्सलाई यो मिडियालाई चाहिँ भेरी अब एकदम thank you है। अब किनभने मिडियाले चाहिँ अब एकदम निडी पिपलहरूलाई चाहिँ हेल्प गरिरहेछ। अब यो कपाललाई चाहिँ मैले के भन्छु भन्दाखेरि अब मिडियाले यदि नदेखेको भए कति गाह्रो हुन्थ्यो क्या। लाइक हुन्छ नि, अहिले मेरी बासेमा पनि उनीहरूले चान्स पाए क्या होइन। अहिले सायद मैले नेक्स्ट कतिवटा एपिसोड पछि उनीहरूको पनि जब पाइसक्यो क्या त्यहाँनिर होइन। अनि त्यसपछि त्यो सबकोले मिडियाले गरिरहेछ नि होइन। If media was not after them होइन, they were like nothing होइन। तर कति दुःख पाउँथ्यो क्या होइन। त्यही भएर ठिक छ होइन। अब पोजिटिभ एस्पेक्ट्स भनेको उनीहरू अब हाइलाइट भए, तिनीहरूको सक्सेसफुल लाइफ चलिरहेछ होइन। अनि त्यसपछि एकदम ट्यालेन्टेड रहेछ तिनीहरू होइन।
अनि तिनीहरू ट्यालेन्टेड रहेछ। अब तिनीहरूको अब गीत सित पनि सुनिहाल्नुभयो, गजल सजल डान्स सान्स, अब डान्समा बस्ने यताउति। अनि अर्को एउटा कुरा एनाउन्समेन्ट चाहिँ के छ भन्दाखेरि तपाईँको उनीहरूको अहिले चाहिँ एकदम स्थिति अलिकति कमजोर छ क्या, इकोनोमिक स्ट्याटस होइन। अनि त्यही भएर उनीहरूले चाहिँ एउटा ब्याङ्क एकाउन्ट खोलेको छ होइन, नबिल ब्याङ्कमा खोलेको छ, भक्त बहादुर बिस्ट। अब एकाउन्ट नम्बर चाहिँ 3110 ब्ला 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 ब्ला, यसको म डिस्क्रिप्सनमा हालिदिन्छु यसको यो कुराहरू। हजुरहरूलाई चाहिँ if you are interested to help them then you can go straight होइन to the bank and put money. त्यसपछि यो चाहिँ पोजिटिभ एस्पेक्ट्सहरू भयो होइन, मिडियाले अब हेल्प गरेको छ एन्ड अल। अब म थोरै नेगेटिभ एस्पेक्ट्सकोमा कुरा गर्छु होइन। अब यो दुईजना कपलहरूले अब जे हुनुभयो होइन गर्यो, अब तर कुरा चाहिँ के छ भन्दाखेरि इन्फ्लुएन्स अब टिनेजरहरूलाई चाहिँ ब्याड इन्फ्लुएन्स भन्नाले नेगेटिभ इम्प्याक्ट चाहिँ नपरोस् भन्ने चाहिँ मलाई लागिरहेछ होइन। भन्नाले म चाहिँ त्यो भन्न चाहन्छु क्या, लाइक हुन्छ नि अब अहिले जहाँ यति ट्रेन्डिङमा छ यो भिडियो होइन, यति ट्रेन्डिङमा छ यो भिडियो, अब के भन्ने अब तपाईँलाई, त्यति ट्रेन्डिङमा छ क्या। अब टिनेजर्सहरूले युट्युब कति चलाउँछ, अब सबैतिर चलाउने भनेकै टिनेजरले हो। अनि तिनीहरूको दिमागमा चाहिँ यसरी यो भागेर जाने यताउतिलाई चाहिँ पोजिटिभ वेले चाहिँ नहेरौँ है। This is not a good thing to do, although they did होइन, तर तपाईँहरू चाहिँ त्यतातिर चाहिँ नलाग्नुहोस्। तपाईँको अब स्कुल कलेजेसहरू चाहिँ पहिला कम्प्लिट गर्नुहोस्, बिए भागेर गर्नुहोस् अथवा लभ म्यारिज गर्नुहोस्, I don't have any problem with it होइन। दो तर मेरो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ पहिला सुरु आफ्नो फ्युचरमा फोकस गर्नुहोस् क्या। लाइक तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, तपाईँ कहाँ पढिरहनु भएको छ भने पहिला सुरु पढाइ कम्प्लिट गर्नुहोस्, त्यसपछि love is like okay, love गर्नुहोस् नगर्नुहोस् it's up to you होइन। If you are interested then you go for it, if you are not interested then खल्ली बल्ली, त्यस्तो हो। त्यही भएर मेरो चाहिँ भिडियो आजलाई यति नै होइन। नेगेटिभ इन्फ्लुएन्स लाइक तपाईँहरू चाहिँ यस्तो भागेर यताउतितिर चाहिँ नलाग्नुहोस्। First make your future secure and then look after your habibi भन्नाले you know what it is. So stay tuned. Thank you very much for watching my video and see you in next video.